दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
पर्यटकीय गन्तव्य बन्दै कृष्णसार संरक्षण क्षेत्र। वन्यजन्तु तथा वनस्पति र जैविक विविधता तथा तिनको समग्र पारिस्थितिकीय प्रणालीलाई संरक्षण, व्यवस्थापन, सदुपयोग गर्ने उद्देश्यले विक्रम सम्वत 2037 सालमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको स्थापना भएको हो। यस विभाग अन्तर्गत 12 राष्ट्रिय निकुञ्ज, 1 वन्यजन्तु आरक्ष, 1 शिकार आरक्ष, 6 संरक्षण क्षेत्र तथा 13वटा मध्यवर्ती क्षेत्रहरू रहेका छन्। यी मध्ये कृष्णसार संरक्षण क्षेत्र पनि एक हो। यो संरक्षण क्षेत्र बर्दिया जिल्लामा रहेको छ। प्रकृतिले वातावरणीय सन्तुलनका लागि अनेक प्रकारका प्राणी तथा वनस्पतिको सिर्जना गरेको छ। यसरी सिर्जित सबै प्रकारका प्राणी तथा वनस्पतिको आफ्नो ठाउँमा उत्तिकै महत्त्व रहेको हुन्छ। प्रकृतिको वातावरणीय सन्तुलन कायम राख्नका लागि सङ्घर्षरत प्राणी तथा वनस्पतिहरू आफू अनुकूलको वातावरण नहुँदा लोप भएर जाने खतरा रहन्छ। यसै सिलसिलामा मानवीय क्रियाकलापका कारण आफ्नो अस्तित्व गुमाउँदै लोपोन्मुख अवस्थामा पुगेको प्राणी हो कृष्णसार। कृष्णसार एन्टेलोप प्रजातिको स्तनधारी वन्यजन्तु हो। यसलाई अङ्ग्रेजीमा ब्ल्याक बक, नेपालीमा कृष्णसार, हिन्दीमा भालेलाई काला र पोथीलाई गोरिया नामले चिनिन्छ। संस्कृतमा भालेलाई हरना र पोथीलाई हरनी भनिन्छ। यो वन्यजन्तु नेपाल, भारत र पाकिस्तानमा मात्र पाइन्छ। नेपालकै सन्दर्भमा भन्नुपर्दा कृष्णसार बर्दिया जिल्लाको गुलरिया नगरपालिका क्षेत्र स्थित कृष्णसार संरक्षण क्षेत्र खैरापुरमा प्राकृतिक अवस्थामा मात्र पाइन्छ। यो वन्यजन्तु लोप हुन लागेकाले यसको संरक्षणका लागि वन्यजन्तु संरक्षण ऐन 2029मा संरक्षित वन्यजन्तुको सूचीमा सूचीकृत गरी संरक्षणको कार्य आरम्भ गरिएको छ। बर्दिया जिल्लाको खैरापुर क्षेत्रमा प्राकृतिक अवस्थामा रहेको नेपालका लागि दुर्लभ वन्यजन्तु कृष्णसारको संरक्षणका निम्ति गुलरिया नगरपालिका अन्तर्गतको 16.95 वर्ग किलोमिटर क्षेत्रलाई नेपाल सरकारले 2065 फागुन 23 गते कृष्णसार संरक्षण क्षेत्रको रूपमा घोषणा गरेको हो। कुल क्षेत्रफल मध्ये कृष्णसारको वासस्थान क्षेत्र 5.27 वर्ग किलोमिटर र वरिपरिको प्रभावित क्षेत्र 11.68 वर्ग किलोमिटर रहेको छ। विक्रम सम्वत 2031 सालमा बाँके, बर्दिया जिल्ला लगायत समग्र नेपालबाटै कृष्णसार लोप भइसकेको आशंका गरिएको थियो। तत्कालीन बर्दिया वन्यजन्तु आरक्ष हाल राष्ट्रिय निकुञ्ज घोषणा भइसकेपछि 2032 आश्विनमा बाँके बर्दियामा कृष्णसार बाँकी छन् कि भन्ने बारे खोजी गरियो। त्यसबेला बर्दिया जिल्लाको खैरी पण्डितपुरको जंगल किनार आबादी क्षेत्रमा सिङ भाँचिएको एउटा बुढो भाले, एउटा वयस्क भाले, 3वटा पोथी र 4 बच्चा समेत गरी जम्मा 9 कृष्णसार फेला परे। यसरी फेला परेका कृष्णसारको पूर्ण संरक्षणको लागि तत्कालै वन विभागले टोली खटायो।
तत्कालीन वन विभागदेखि जिल्ला वन कार्यालय बर्दिया, राष्ट्रिय निकुञ्ज, स्थानीय प्रशासन, जिल्ला विकास समिति, गुलरिया नगरपालिका, स्थानीय बासिन्दाको सामूहिक संरक्षण प्रयासले कृष्णसारको संख्या वृद्धि भई 2075 वैशाखसम्ममा 208 पुगिसकेको छ। यसै सम्बन्धमा कुरा गर्दै विभागका महानिर्देशक मनबहादुर खड्का भन्नुहुन्छ,
कृष्णसार संरक्षण क्षेत्र जुन छ, यो विशेष गरेर चाहिँ हाम्रो कृष्णसार जुन चाहिँ पाइन्छ नेपालमा अन्यत्र ठाउँमा पाइँदैन, त्यही ठाउँमा मात्रै पाइने भएको हुनाले यसलाई लामो इतिहास छ यसको संरक्षण गर्नमा। करिबन 2037 सालतिरको कुरा हो र केही कृष्णसार मात्रै देखियो हामीसँग। त्यहाँ पहिला धेरै कृष्णसार हुन्थे, थोरै 5-6वटा कृष्णसार मात्रै संरक्षण सुरु गरेर आएर अहिले करिबन 300 को हाराहारीमा कृष्णसार छ। हरेक वर्ष लगभगै बाढीले चाहिँ एउटा चाहिँ समस्या ल्याउँछ र बाढीले पनि बगाएर केही लान्छ। अर्को त्यहाँ केही चितुवाले चाहिँ आक्रमण गरेर त्यो मारिरहेको छ। र अर्को ठुलो समस्या भनेको त्यहाँ बस्ती बसोबास भइरहेको हुनाले जुन कानुनी रूपमा पनि बसोबास गरेका छन् र गैर कानुनी रूपमा पनि, गैर कानुनी यसमा भनेको कि अब जङ्गल क्षेत्रमा आएर बसेर आफ्नो खेतीपाती गरे अनि त्यो चाहिँ वन्यजन्तुहरू चाहिँ कृष्ण त्यहाँ जाने र त्यहाँका गाई भैँसीहरू चाहिँ त्यहाँ आएर चर्ने र कुकुरले खास गरेर चाहिँ त्यसलाई चाहिँ अलिकति डरपोक जनावर भएको हुनाले त्यो चाहिँ कुकुरले चाहिँ एट्याक गर्ने त्यो मरिरहेको छ। त्यो अहिले चाहिँ जे होस् हाम्रो चाहिँ वृद्धि पनि भएको छ र वर्षेनी त्यसलाई केही कुकुरले केही चितुवाले मारिरहेको हुनाले त्यसलाई हामी संरक्षणको लागि चाहिँ अझ थप प्रयास गरिरहेका छौँ र हालसालै हामीले त्यो चितुवालाई केही चितुवालाई चाहिँ त्यहाँ पक्राउ गरेर चाहिँ अन्यत्र ठाउँमा हामीले सरुवा गरिदिएका छौँ र एउटा बस्ती विकास त्यहाँको समाधान जुन बस्तीको छ एउटा समाधान त्यो गर्न पाएपछि कृष्णसार चाहिँ धेरै फस्टाउने थियो र त्यहाँ एउटा भनौँ न पर्यटकहरूको सङ्ख्या नै बढेर त्यहाँको राजस्व पनि बढ्ने थियो। त्यसको लागि पनि हामी गृह कार्य गरिरहेका छौँ यो बस्ती बसोबासलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने किसिमले।
यस संरक्षण क्षेत्रका समस्या के के छन् र पछिल्लो समयमा स्थानीय जनप्रतिनिधि तथा आसपासका समुदायले कृष्णसार संरक्षणमा कस्तो सहयोग पुर्याएका छन् भन्ने सन्दर्भमा संरक्षण अधिकृत पुरुषोत्तम शर्मा भन्नुहुन्छ।
कृष्णसार वन्यजन्तु यो संरक्षित वन्यजन्तुको सूचीमा सूचीकृत छ। यो वन्यजन्तुको संरक्षण र व्यवस्थापन, दिगो व्यवस्थापनको लागि नेपाल सरकारले यसलाई संरक्षण क्षेत्रको रूपमा घोषणा गरेको हो र यो क्षेत्र चाहिँ यो नेपालकै र चाहिँ यो बर्दिया जिल्लाको गौरवको विषय छ, किनभने यो एकमात्र प्राकृतिक वासस्थान हो कृष्णसारको र यो क्षेत्रलाई चाहिँ विकास गर्न सकियो, यसलाई चाहिँ दिगो रूपमा विकास गर्न सकियो भने यहाँ चाहिँ स्थानीयदेखि राष्ट्रिय स्तरमा पनि यसको चाहिँ आर्थिक रूपमा यसले चाहिँ टेवा पुर्याउन सक्ने अवस्था छ र यसको लागि अझै व्यवस्थापनका केही कामहरू त भइराखेका छन्। यो कार्यालयबाट व्यवस्थापकीय कार्यहरूमा चाहिँ यो कृष्णसारको लागि वासस्थान व्यवस्थापनका कार्यक्रमहरू र केही पर्यटकीय पूर्वाधारका कुराहरू पनि हामीले चाहिँ यहाँ गरिराखेको अवस्था छ। तैपनि यहाँ चाहिँ केही समस्याहरू छन्। यसलाई दिगो रूपमा संरक्षण गर्नको लागि केही समस्याहरू छन्। पहिलो समस्याको रूपमा यहाँ चाहिँ हामीले अहिले यो कृष्णसार संरक्षण क्षेत्र जुन घोषणा भएको क्षेत्र छ, कोर एरिया छ, त्यस क्षेत्रभित्र बस्ती छ। त्यो चाहिँ धेरै पहिलेदेखि ऐलानी बसोबास गरेका मानिसहरू पनि छन् त्यसमा र तिनीहरूलाई अन्यत्र व्यवस्थापन चाहिँ नगर्दासम्मको अवस्थामा चाहिँ यहाँका चाहिँ हाम्रो वासस्थान व्यवस्थापनका कामहरू अलिक प्रभावकारी हुन सकेको छैन। एउटा कुरा त्यो छ। अनि त्यस्तै गरेर यो हाम्रो संरक्षण क्षेत्रको उत्तरी सीमामा चाहिँ बबई नदी पर्दछ र हरेक वर्षको चाहिँ वर्षातको सिजनमा बबईमा आउने बाढी यो क्षेत्रमा प्रवेश गर्दाखेरि कृष्णसारहरूको नोक्सानी हुने गरेको छ। त्यसै गरेर अब यहाँ चाहिँ केही यो क्षेत्रसम्म पुग्ने चाहिँ पर्यटकीय पुग्ने पूर्वाधारहरू र यही क्षेत्रभित्र पनि पर्यटकका लागि आवश्यक पर्ने केही पूर्वाधारहरूको यहाँ कमी छ। यस्ता यी समस्याहरूलाई हामीले निराकरण गर्न सकियो र भने यो निराकरण गर्नको लागि यो कार्यालय सरकारी गैर सरकारी, यो जिल्ला स्थित सरकारी गैर सरकारी सङ्घ संस्थाहरू र हाम्रो यो संरक्षण क्षेत्रका चाहिँ हाम्रा उपभोक्ता समूह, उपभोक्ता समिति र व्यवस्थापन परिषद र चाहिँ सम्पूर्ण स्थानीय बासिन्दाहरू लगायत यहाँ चाहिँ हुने सम्पूर्णको चाहिँ सहयोग भयो भने यो क्षेत्रलाई चाहिँ दिगो रूपमा चाहिँ व्यवस्थापन गर्न सकिन्छ र कृष्णसार दिगो रूपमा चाहिँ संरक्षण हुन्छ। र यो कृष्णसारको दिगो संरक्षण भयो भने पर्यटकीय माध्यमबाट, पर्यटकीय माध्यमबाट यो क्षेत्रको आम्दानी बढाउन सकिन्छ र त्यसले गर्दा यो स्थानीय रूपमा पनि स्थानीय बासिन्दाहरूको जीविकोपार्जनमा पनि सुधार हुने अवस्था छ। त्यसले गर्दा यसलाई चाहिँ दिगो रूपमा संरक्षण गर्नको लागि योसँग सम्बद्ध सबै चाहिँ पक्षहरू चाहिँ चाहिँ सहयोग समन्वयको हामी अपेक्षा गर्दछौँ।
जैविक विविधताको संरक्षण गरी पर्यटनको विकास मार्फत सामुदायिक विकासमा टेवा पुर्याउने लक्ष्यका साथ संरक्षणको कार्य आरम्भ भएको हो। कृष्णसार आफ्नै समूहमा बस्ने जनावर हो। भाले कृष्णसार दुई सिङ्गे हुन्छ र यी सिङ बटारिँदै सोझै माथि उठेका हुन्छन् र 28 इन्चसम्म लामा हुन्छन्। भाले कृष्णसारको पेटको रङ सेतो र ढाडको रङ कालो हुन्छ भने पोथीको पेटको रङ सेतो र ढाडको रङ खैरो हुन्छ। पोथीको सिङ हुँदैन भने भाले भन्दा केही सानो हुन्छ। 35 देखि 40 केजीसम्म तौल हुने कृष्णसार उफ्रँदा हावामा दुवै खुट्टा चलाएर लामो दूरी पार गर्दछ। उष्ण प्रदेशीय क्षेत्रको खुला घाँसे मैदानमा बस्न रुचाउने यो प्राणीको आवाज सानो हुन्छ। अत्यन्त तीक्ष्ण दृष्टि हुने यो प्राणी कुनै खतराको महसुस हुनासाथ तीव्र गतिले भाग्ने गर्दछ। यो अति डराउने भएकाले सानो दुर्घटनाबाट पनि मर्ने खतरा हुन्छ। कृष्णसार खुला घाँसे मैदान अर्थात् दुबो र काँसको मैदानमा बस्न रुचाउँछ। त्यसैले आबादी क्षेत्रमा घरपालुवा जनावरहरू गाई, भैँसी, भेडा, बाख्राहरू सँगसँगै चर्ने र बस्ने कृष्णसार संरक्षण क्षेत्रलाई व्यवस्थित गर्न गुलरिया नगरपालिकाका वडा नम्बर 1, 2, 3 र 4 का 245 बिघा 9 कट्ठा 2 धुरी नम्बरी जग्गा अधिग्रहण गरिएको छ। कृष्णसारको दिगो संरक्षणका लागि चरीचरन र भुसिया कुकुर नियन्त्रण गर्न 10.25 किलोमिटर जालीदार तारबार लगाइएको छ। प्राकृतिक प्रकोप बाढी न्यूनीकरण गर्नका लागि मुख्य वासस्थानमा 5 उच्चस्थलीहरू निर्माण गरिएको छ। यो कार्य वन्यजन्तु संरक्षणमा प्राकृतिक प्रकोप जोखिम न्यूनीकरणको नेपालमा नै पहिलो सफल कार्य मानिएको छ। कृष्णसारको संरक्षणमा स्थानीयले खेलेको भूमिकाका सम्बन्धमा कृष्णसार संरक्षण क्षेत्र व्यवस्थापन परिषदका अध्यक्ष कृष्ण खनाल भन्नुहुन्छ।
हामी केन्द्रीय सरकारसँग मात्रै मुख ताक्नुपर्ने, राज्यले अब के गरिदिन्छ र हामीले के हैन पाउँछौँ भन्ने खालको कृष्णसारको संरक्षण र त्यसको साथसाथै त्यहाँका पीडित जनताहरूको बस्ती व्यवस्थापनको कुरो पनि त्यसैभित्र जोडिएको विषय थियो। धेरै वर्ष 28-30 सालदेखि बसेका मान्छेहरू अहिलेसम्म पनि ऐलानी जग्गामै बसिरहेको, जग्गा दर्ता नभएको, कृष्णसारकै कारणले जग्गा दर्ता नभएको त्यस्तो स्थिति थियो। र अहिले आएर अब चाहिँ तीन तहको सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकार जुन गठन भइरहेको छ, अब धेरै आशा जनताहरूले के गरेका छन् भने स्थानीय तहले अब यो स्थानीय सरकारले नै हाम्रो व्यवस्थापनमा केही योगदान पुर्याउँछ कि भन्ने छ। तर पनि अहिले के छ भने भर्खर स्थानीय तहको सरकार गठन भइरहेको स्थिति छ। धेरै जनप्रतिनिधिहरूलाई पनि यी सन्दर्भमा धेरै कुराहरू जानकारी छैन अहिले। अब हामी त्यसको लागि समन्वय गरिरहेछौँ। किनभने संरक्षण क्षेत्र कार्यालय हामी व्यवस्थापन परिषदले अब स्थानीय तहसँग समन्वय गरिरहेका छौँ।
संरक्षण क्षेत्रको स्थापना पश्चात खैरापुर राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा समेत परिचित भइसकेको छ। कृष्णसारलाई चन्द्रमा देवताको वाहनका रूपमा पूजा गरिने भएकाले स्थानीय बासिन्दाले यसको संरक्षणमा सकारात्मक भएर सहयोग गरेको बताउँदै स्थानीय जनता भन्छन्।
उनीहरूलाई अब सरकारको नीति कार्यक्रम कस्तो आउँछ हैन, कति दिनुपर्ने हो त्यस्तै किसिमले गर्नु पर्यो। अब हामीले त चाहिन्छ पहिला चाहिने कस्तो थियो अहिले त्यही अनुसार हुनुपर्छ भनेर त भएन। सरकारको नीति र कार्यक्रम कस्तो छ त्यही अनुसार हुनु पर्यो।
कहिलेकाहीँ तालिम हुन्छ अनि बोलाउनुहुन्छ, जान्छन् जानलाई।
खैरापुरलाई कृष्णसार संरक्षण क्षेत्रका रूपमा विकास गरेपछि पर्यटकको आगमन वृद्धि हुन थालेको छ।
स्थानीयहरूले होमस्टे सञ्चालन गरेर आय आर्जनमा पनि वृद्धि भएको जानकारी गराउँदै होमस्टे सञ्चालन आफूहरूको लागि आर्थिक उपार्जनको महत्त्वपूर्ण बाटो बनेको बताउँछन्।
कृष्णसारले गर्दा यहाँ धेरै टाढाबाट मान्छेहरू हेर्न आउँछन्, घुम्न आउँछन्, अनुभव लिएर जान्छन्। अनि कृष्णसारले गर्दा हामीलाई पनि के फाइदा भएको छ भनेपछि हामीहरूले पनि आफ्नो मधेसी जुन हामीहरूको संस्कृति छ त्यो पनि हामीहरू देखाउन पाएको छौँ। किनभने होमस्टेको मतलब के हुन्छ भने जुन हामीहरूको कल्चर छ त्यही देखाउने हो कि। अनि त्यो सबको मौका पाउनु भनेको हामीहरूले कृष्णसारले गर्दा हो। त्यही भएर हामीहरू कृष्णसारको धेरै महत्त्व छ क्या।
यसलाई हेर्ने बहुत पाहुनाहरू आउँछन्, तिनीहरूको लागि खानाको लागि पनि व्यवस्था गर्नुपर्यो। त्यही भएर हामीले एउटा होमस्टेको व्यवस्था गर्नुपर्नेछ। उहाँहरू आउनुहुन्छ, हामीसँग जे हुन्छ चटनी, रोटी, दाल, भात, अचार जे भए पनि हामी उहाँलाई खुवाउँछौँ।
यहाँका मानिसले खास गरी महिलाले सिलाइ कटाई लगायत बुटिकको तालिम पनि प्राप्त गरेका छन्। यसै सम्बन्धमा कुरा गर्दै स्थानीय महिला।
घरमा बसेर दिन बिताउन भन्दा आएर 2 घन्टा पनि यो गरेको आफूलाई आम्दानी आफूलाई हो, अरूले आएर गरिदिने होइन, 2 पैसा पनि आफ्नो बालबच्चा हेर्न सकियो।
कि हामीलाई सुई पनि समात्न थाहा थिएन, तर कृष्ण सरले हामीलाई तालिम दिएर, बुटिकको तालिम दिएर हामी सुई समातेर आजकल हामी ब्लाउजसम्म पनि पुगिसकेका छौँ।
सुकुम्बासी बस्ती संरक्षण क्षेत्रको मुख्य समस्याका रूपमा रहेको छ। यहाँको सुकुम्बासी बस्ती अन्यत्र स्थानान्तरण गर्न सकेको खण्डमा कृष्णसारको संरक्षण हुनेमा दुई मत छैन। संरक्षित क्षेत्रको स्थापनाले वन्यजन्तु, वनस्पति र प्राकृतिक वन क्षेत्रको संरक्षण हुन्छ। यस्ता प्राकृतिक सम्पदाहरू भविष्यमा सन्ततिको नासोको रूपमा संरक्षण गरी जगेर्ना गरिराख्नु पर्दछ र जस्ताको तस्तै हस्तान्तरण गर्नुपर्दछ। यिनलाई प्राकृतिक रूपमा बचाइराख्नु सभ्य समाजको पहिचान र हरेक नागरिकको जिम्मेवारी पनि हो। यो कार्य संरक्षित क्षेत्रको व्यवस्थापकीय भूमिकाबाट निर्वाह भइरहेको छ।
हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।